आजको यस भिडियोमा म भिभिआइपी यौन काण्डमा मुछेका तत्कालीन सभामुख कृष्णबहादुर महराको दिल्ली बजार कारागारमा उनको दैनिकी कसरी बित्दैछ भन्ने कुरा म केही संक्षिप्तमा बताउन गइरहेको छु। तत्कालीन सभामुख कृष्णबहादुर महरा जबरजस्ती करणी उद्योगमा पूर्वपक्षका लागि अदालतको आदेशअनुसार काठमाडौँको दिल्ली बजार स्थित कारागारमा छन्। यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरी हिरासतमा रहेका महरा प्रहरी हिरासतमा रहँदा अस्वस्थ बनेपछि थापाथली स्थित नर्भिक अस्पतालमा उपचार गराउँदै आए पनि थुनामा राख्ने अदालतको आदेशपछि उपचार समेत कारागारमै गर्ने गरी दिल्ली बजारमा राखिएको छ। विवादित अवस्थामा महराद्वारा प्रतिनिधि सभा सदस्यको शपथ खुवाइएका रेशम चौधरी पनि सोही कारागारमा महरासँग भेटघाट गरेका छन्। त्यसैगरी भ्रष्टाचारको आरोपमा जेल जीवन बिताइरहेका पूर्व आइजिपी रमेश चन्द्र ठकुरी पनि महराको रुम पार्टनरका रूपमा त्यहाँ दैनिकी गुजारा गरिरहेका छन्। टिकापुर काण्डका दोषी ठहराइएका चौधरी महराका साथी बनेका छन् भने ठकुरी रुम पार्टनर बनेका छन्। कारागारका एक सुरक्षाकर्मीका अनुसार महरा जेलभित्र धेरैजसो मौन र निराश अवस्थामा देखिन्छ। त्यति साह्रो कसैसँग बोल्दैनन्। कोठामा खाटमा पल्टिरहने महराले केही पुस्तकहरू पढ्ने इच्छा गरेपछि आफन्तहरूले पुस्तक पुर्याइदिएका थिए। विशेष गरी इतिहाससँग सम्बन्धित पुस्तकहरू पढ्ने महराको रुचि देखिन्छ। बिहान उठेपछि सामान्य व्यायाम गर्ने महरा अधिकांश समय पलङमा ढल्केर बस्ने गरेका छन्। खाना खाने समय बाहेक उनी कोठाभित्रै बस्ने गरेको बताइन्छ। दिनभर कोठाभित्र बस्ने र बाहिर पनि ननिस्कने उनको दिनचर्या रहेको छ। महरा अहिले न्यायिक हिरासतमा रहेका छन्। न्यायिक हिरासत भन्नाले कुनै अभियुक्तलाई मुद्दाको पूर्वपक्षको क्रममा अदालतको आदेशले थुनामा राख्ने कार्य हो। मुद्दाको पूर्वपक्ष भनेको मुद्दाको अन्तिम निर्णय भने होइन। पूर्वपक्ष भन्नाले कुनै अदालतमा दायर भएको मुद्दाको कारबाहीका सिलसिलामा अपनाइने एउटा प्रक्रिया हो। महरा पूर्वपक्षका लागि थुनामा गएपछि अब साक्षीका बकपत्रमाथि छलफल हुने जिल्ला न्यायाधिवक्ताले बताएका छन्। प्रतिवादीका वकिलले न्यायाधीश सामुन्ने साक्षीलाई जिरह गर्नेछन्। जिरह भनेको साक्षीहरूले प्रहरीमा प्रस्तुत गरेका बेहोरामाथि पुनः सवाल जवाफ गर्नु हो। कृष्णबहादुर महरा सङ्घीय संसदकी कर्मचारीमाथि बलात्कारको प्रयास गरेको आरोप अस्वीकार गर्दै आएका छन्। महराले पीडितको घर नजिकै गएको तर फोन सम्पर्क नभएपछि फर्केको बयान प्रहरी र अदालतलाई दिएका छन्। कानुनी रूपमा जिल्ला सरकारी वकिलको कार्यालयले जबरजस्ती करणी उद्योगमा अधिकतम 5 वर्ष र उच्च ओहदामा बसी कसुर गरेको अभियोगमा डेढी लगाई थप 2.5 वर्ष गरी 7 वर्ष 6 महिना कैद सजायको माग दाबी गर्दै महरा विरुद्ध अदालतमा मुद्दा दायर गरेका छन्। हवस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो सम्बन्धी राय, सुझाव र सल्लाह दिन नबिर्सिनुहोला। जाँदा जाँदै विशुद्ध नेपाली भाषामा निर्मित मेरो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म युट्युब दुनियाँको साथी मुकुन्द तिमिल्सिना छुट्टिन्छु। नमस्कार, जय नेपाल।